नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। फेरि पनि मैले फिनि रोटीको रेसिपी लिएर आएको छु। पहिलाको भिडियोलाई एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मैले 6 किलो मैदाको रोटी एक्लै यसरी बनाउँदैछु। सबैभन्दा पहिला त मैले मैदालाई लिएर यसरी ठुलै देप्चीमा नै राखेको छु। अनि आधी पोको सेतो तेललाई, भटमासको तेललाई राखेर माड्नको लागि रेडी गर्दैछु है। यसरी हुन त घिउमा माड्दा पनि राम्रो हुन्छ भन्छन्, तर हामीले चाहिँ तेलमै बनाउँछौँ सबै। घिउ चाहिँ केहीमा पनि युज गर्दैनौँ। यत्तिको माडेर यत्तिको हातमा ल्याउँदा डल्ला पर्ने जत्तिको भइसकेपछि हामीले यसलाई पानी राखेर मुछ्नुपर्छ। हेर्नु त यत्तिको डल्ला बनिसकेको छ। अनि पानी पनि मैले रेडी गरेको थिएँ मनतातो बनाएर। अनि पानीलाई राखेर मुछ्नतिर लागेँ। यो चाहिँ खासमा तिहारमा बनाएको फिनि हो, मैले माइततिर गएर बनाएको फिनि हो। तर भिडियो चाहिँ बल्ल पोस्ट गर्न पाएँ, केही न केही कामको व्यस्तता हुने सधैँ, अनि राम्रोसँग एडिट गर्न पाएको थिएन। त्यसपछि बल्ल टाइम मिल्यो अनि अहिले पोस्ट गर्दैछु। पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि एकदमै माया गरिदिनु होला। मैले चाहिँ पिठो मुछिसकेर यसरी प्लास्टिकमा बाँध्छु। यसरी बनाउँदा चाहिँ एकदमै छिटो हुन्छ पिठो। यसरी आधा घन्टा जति राखिसकेपछि पिठो चाहिँ एकदमै सफ्ट बन्छ अनि नरम भएपछि गोली काट्न पनि छिटो अनि सजिलो हुन्छ। धेरै मान्छे पनि चाहिँदैन माड्नको लागि। अनि यतातिर चाहिँ मैले साँठोको लागि तेल ठिक्क ठिक्क खर्राएर राखेको थिएँ। धेरै खर्रायो भने फेरि साँठो कालो हुन्छ, ठिक्क ठिक्क खर्राउनु पर्छ। अनि मैले चामलको पिठो र मैदाको पिठोलाई मिसाएर यसरी साँठो बनाएँ। हुन त चामलको पिठोको मात्रै पनि हुन्छ, मैदाको पिठोको मात्रै पनि हुन्छ, तर मैले चाहिँ दुई थरी मिसाएको छु। अनि एउटा फैलोमा मैले यसलाई अब रोटीलाई गोली काट्नतिर साँठो लगाउने गोली काट्ने तयारीमा छु। हेर्नु त पिठो मैले आधा घन्टा 1 घन्टा जति राखिदिएको थिएँ। हेर्नु त कति सफ्ट बनेर आएको छ पिठो। यसरी बनाउँदा चाहिँ टाइम पनि धेरै नलाग्ने, टाइम पनि बच्ने, धेरै मान्छे पनि नचाहिने, एक्लै पनि बनाउन सकिन्छ साथीहरू। मैले चाहिँ आमा पनि हल्का बिरामी हुनुहुन्थ्यो, अनि यो रोटी चाहिँ एक्लै नै बनाएको हो। फुराउँदा मात्रै साथी हुनुहुन्थ्यो, होइन भने अरू सबै बनाउँदा चाहिँ म एक्लैले नै बनाएको हो। यो 6 किलो मैदाको पिठो हो साथीहरू। अनि यसरी मैले यसलाई पिर्कामा फिजाउनतिर लागेँ। यसरी सबैतिर एकनास हुने गरी पिर्कामा फिजाउनु पर्छ। यसलाई यसरी चारकुने तरिकाले फिजाउनु पर्छ, चारैतिर एकनासको बनाएर। अनि साथीहरू प्लिज मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिन नभुल्नुहोला। अनि यसरी चारवटा कुनाहरूलाई काटेर बराबर बनाएर मिलाउनु पर्छ। मैले चारवटा कुनाहरू काटेर पनि भ्याउन लागिसकेको छु। मैले चाहिँ यो रोटी तिहारमा बनाएको थिएँ साथीहरू। भिडियो चाहिँ बल्ल राख्दैछु। अनि यसरी सबैतिर एकनास बनाइसकेपछि अब साँठो लाउनको लागि तयारी गर्दैछु। मैले नमिलेको भागहरूलाई पनि मिलाउँदैछु, मिलाउनु पर्छ। मलाई चाहिँ आमाले साइडमा बसेर यता भएन यस्तो गर भन्दै हुनुहुन्थ्यो। अनि मैले साँठो लगाउनतिर लागेँ। यसरी चारैतिर हुने गरी राम्रोसँग साँठो लगाइसकेपछि यसरी साइडबाट फोल्ड गर्दै गर्दै जानुपर्छ।
यसरी सुरुदेखि नै फोल्ड गर्दै गयो भने राम्रोसँग फेरि यो एकदमै राम्रोसँग फोल्ड गर्नुपर्छ, होइन भने यसरी बाहिरतिर पनि जान्छ, त्यसैले राम्रोसँग फोल्ड गर्नुपर्छ। हाम्रोतिर चाहिँ यसरी धेरै रोटी बनाउँदा चाहिँ केराको पातमा राख्ने चलन छ। गोलीहरू काटेर केराको पातमा पछाडिपट्टिबाट, अगाडितिर त फोहोर हुन्छ, पछाडिपट्टिबाट राम्रोसँग टकटकाएर राम्रोसँग हेरेर अनि सफा गरेर एउटा कपडाले पुछेर यसरी केराको पातमा राख्ने चलन छ। हजुरहरूकोतिर कस्तो छ? यसरी हातमा हल्का तेल लगाएर तन्काइसकेपछि यसरी चाहिँ गोलीलाई काट्छौँ। गोली चाहिँ आफ्नो इच्छाअनुसार ठुलो अथवा सानो कत्रो रोटी बनाउन मनपर्छ आफूलाई, त्यही अनुसार काट्ने हो। मैले चाहिँ धेरै जसो पहिला नै काटेर राखिसकेको थिएँ। यसरी हाम्रोतिर चाहिँ यसरी राख्ने चलन छ। हुन त पानी आउँदा ओढ्ने प्लास्टिकमा पनि राख्छन् भन्छन्, तर राखिन्छ हामीले पनि कहिलेकाहीँ, तर प्राय हामीले केराको पातमै राख्ने गरिन्छ। अघि पछिको त थोरै हुन्छ, तर तिहारको रोटी चाहिँ केराको पातमै राख्नुपर्छ, किन भन्दा धेरै हुन्छ नि त, त्यो कारणले हामीले चाहिँ यसरी राख्ने गर्छौँ। अनि के साथीहरू, तपाईहरुले भिडियो त हेर्नुहुन्छ तर सब्स्क्राइब गर्नुहुन्न, बिर्सिनुहुन्छ या गर्नुहुन्न, किन हो? प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर मात्रै नजानुहोला। हजुरहरूको एउटा सब्स्क्राइबले अनि एउटा लाइक कमेन्टले हामीलाई एकदमै सपोर्ट पुग्छ, त्यसैले प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ यसरी गोलीहरू काटेर पनि सिद्धाइसकेको छु। अब चाहिँ हामीले रोटीलाई बेल्नतिर लाग्नुपर्छ। यता आमाले चाहिँ हल्का बिरामी भए पनि रोटी चाहिँ बेलेर सहयोग गर्नुभएको छ। अनि मेरो छोरो चाहिँ बसेर हेरिरहेको छ। हाम्रोतिर चाहिँ यसरी हेर्नु त, यसरी केराको पातमा राख्ने चलन छ, यति धेरै छ। अनि अब चाहिँ आमाले हल्का बिरामी हुनुहुन्थ्यो तैपनि बेलिदिन थाल्नु भएको छ। भदैनी चाहिँ लुकेर मलाई नदेखाउनु भन्दैछ। अनि रोटी बनाउनको लागि माथिल्लो भाउजूलाई पनि बोलाएका थियौँ रोटी फुराउनको लागि। अनि हामीले चाहिँ सुरुमा बनाएको रोटी चाहिँ जमजितलाई फाल्नुपर्छ, तिहारको रोटी, त्यसैले चढाउनको लागि बनायौँ। अनि यो चाहिँ भित्र कुलदेवताको लागि। अनि अब चाहिँ रोटी बनाउन सुरु भइसकेको छ। भाउजूले रोटी फुराउँदै हुनुहुन्छ, आमाले चाहिँ बेल्दै हुनुहुन्छ। एकछिन पछि म पनि बेल्ने हो। एकछिनको लागि चाहिँ म भिडियो बनाउनमै बिजी भएँ साथीहरू। अनि साथीहरू प्लिज लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरूको सानो सपोर्टले हामीलाई एकदमै ठुलो सपोर्ट हुनेछ। प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीहरूले चाहिँ रोटी चाहिँ अब बनाउँदैछौँ। अब चाहिँ हामीले रोटी बनाएर भ्याइसकेका छौँ। रातिको 12 पनि बजिसकेको छ। हेर्नु त, यति धेरै रोटी बनाएर सकिसकेका छौँ। रोटी चाहिँ धेरै राम्रो पनि भएन, धेरै नराम्रो पनि भएन, ठिक्क ठिक्कै बनेको छ साथीहरू। थोरैमा भन्दा धेरैमा अलि भने जस्तो रोटी बन्दैन, त्यही पनि ठिकै छ साथीहरू, यत्तिको बनेको छ। अनि हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथ सपोर्ट गर्न नभुल्नुहोला, प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching.